नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। सडक सञ्जालसँग जोडिएसँगै फेरियो बैतडीको फुलचौडी नगरपालिकाको मुहार, स्थानीयको दैनिकी सहज बन्दै। सामुदायिक विद्यालयलाई निजी जत्तिकै सम्पन्न बनाउने झापाको कमल गाउँपालिकाको लक्ष्य, शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा जोड। कृषिबाट समृद्धि ल्याउने योजनामा भक्तपुरको सूर्यविनायक नगरपालिका बनायो कृषि नीति, युवाको आकर्षण बढाउन विभिन्न कार्यक्रम लागू गरिने। उदयपुरको त्रियुगा नगरपालिकाको 16वटै वडाका सडक ग्राभेल गरिँदै गाउँलाई सहर बनाएर नगरलाई उपमहानगर बनाउने नगर प्रमुखको लक्ष्य। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाको दैनिकी तरकारी उत्पादनमा व्यस्त, वार्षिक 20 लाखसम्म आम्दानी गर्दै भन्छन् पालिकाले बजारीकरणमा सहयोग गरोस्।
तिहारको तथा नेपाल सम्बत छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि कोभिड छँदैछ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, स्वास्थ्य मापदण्ड पालना गरौँ र तिहार नेपाल सम्बत छठ मा सुस्वास्थ्यको कामना गर्दै यहाँहरूको पर्व मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली, नेपाल सम्बत 1142 छठ पर्व लगायत नजिक रहेका सम्पूर्ण चाडहरूको उपलक्ष्यमा म समस्त नगरवासी, देशवासी, स्वदेश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैमा शुभकामना व्यक्त गर्दै समृद्धि, सुख, शान्ति, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। जय नमो बुद्ध।
सम्पूर्ण देशवासी तथा नगरवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा दीपावली, नेपाल सम्बत र छठ लगायतका सांस्कृतिक चाडपर्वका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हर्षोल्लास र उज्यालो पर्वका रूपमा रहेको दीपावलीले हामी सबैमा एउटा उमङ्ग पैदा गर्ने र स्वास्थ्यमा सुधार ल्याउने कुरामा पनि मद्दत पुर्याओस् र कोरोनाको अहिलेको जटिल परिस्थितिमा सजगता अपनाउँदै सम्पूर्ण चाडबाडहरू मनाऊ भन्ने कुरामा अपिल गर्न चाहन्छु।
दोस्रो ठुलो चाड दीपावली, नेपाल सम्बत 1142 र छठ पर्वको पावन अवसरमा म ललितपुर महानगरपालिकाका सम्पूर्ण नगरवासीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायतलाई म यस पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दोस्रो महान चाड शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा म नेपालभित्र र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कोभिडको महामारी फैलिएको कारणले स्वास्थ्यको मापदण्डलाई अवलम्बन गरी दोस्रो पर्व मनाउन हार्दिक अनुरोध गर्दछु।
दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नगर विकासको काममा काँधमा काँध मिलाएर चाहिँ नगरपालिकालाई आवश्यक सरसल्लाह र सुझाव दिँदै नगरपालिकाको चाहिँ कार्यक्रमहरू, निर्देशन, निर्णय र सूचनाहरूलाई परिपालना गर्नुहुनेछ भन्ने आशयमा विश्वास सप्तकोशी नगरपालिकाको तर्फबाट मैले लिएको छु।
पालिका खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको विकट जिल्लामध्ये एक हो बैतडी। अझै पनि बैतडी पुग्न कठिन यात्रा तय गर्नुपर्छ। जिल्लाको विकट पालिका छिचोल्नु भनेको चुनौतीपूर्ण मानिन्छ। धेरैका लागि साँच्चै विकट बैतडी अहिले बिस्तारै निकट हुन थालेको छ। कुनै बेला एक साताको यात्रा गर्नुपर्ने बाध्यता रहेका पालिकामा अहिले सहजै आउजाउ गर्न सकिने भएको छ। सडक सञ्जालसँग जिल्ला जोडिएसँगै उपभोग्य सामग्री खरिद गर्न पनि अब सहज भएको छ। विकास नहुँदा निकै दूर बनेको जिल्ला र स्थानीय तह अहिले नजिक हुँदा स्थानीय पनि खुसी भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको यात्रा कहिल्यै सहज हुन सकेन। एक त भौगोलिक हिसाबले पनि यो अन्य प्रदेश जस्तो सहज पहुँचमा आउन कहिल्यै सकेन। राज्यको नीति निर्माण गर्ने तहमा बसेका राजनीतिक दलका नेताले पनि यो प्रदेशलाई त्यति ध्यान दिएको पाइँदैन। त्यसमाथि धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको जिल्ला बैतडी त राज्यको ध्यानमा पर्न सकेको छैन। त्यहाँका तत्कालीन गाविस हुँदै अहिले बनेका स्थानीय तह त विकट जस्तो हुने गरेका थिए, तर अहिले स्थानीय सरकार आएसँगै बिस्तारै विकासका रेखा देखिन थालेको छ। टाढा बनेका पालिका नजिक हुन थालेका छन्। बैतडीको पुर्चौडी नगरपालिका यसैको उदाहरण बनेको छ। सडक सञ्जाल बनेर गाडी पुगेसँगै अहिले पुर्चौडी सबैको पहुँचमा छ। नुनदेखि सुन किन्नसम्म अब स्थानीयलाई समस्या हुन छोडेको छ।
सडकहरू बनिराखेका छन्, ती सडकहरूमा सुचारू रूपमा गाडी चलोस्, जनतासँग पहुँच होस् गाडीको होइन भन्ने हाम्रो त्यही चाहना छ सर। अरू राम्रै छ पुर्चौडी नगरपालिकामा। पहिला हाम्रो पालामा भनौँ होइन, मलाई 50 वर्ष भइसके, मैले डडेलधुराबाट नुन लिएर आया मान्छे हुँ, डडेलधुराबाट, अनि यहाँ झुलाघाटबाट। अब त्यस्तो अवस्था अहिले केही छैन, ठिकै छ।
सडक पुगेसँगै नागरिकको दैनिकी पनि फेरिएको छ। महँगो मूल्यमा खरिद गर्नुपर्ने सामग्री सस्तिएको छ। व्यापारीले व्यापार गर्न पाएका छन् भने सामानको भारी बोकेर पालिका पुग्नुपर्ने बाध्यता समेत हटेर गएको छ।
यातायातको बस चलिया छ हैन, खाद्यान्नहरू सजिलो भएको छ। पहिला ढोल्यामोड हिँड्नु पर्थ्यो, अहिले चाहिँ अब यातायात आउनाले धेरै राम्रो भएको छ।
नगरपालिकाको केन्द्र भएको स्थान हाट नजिक छ। अहिले नगरपालिकाको 10वटै वडालाई सडकले छोएको छ। सडकका कारण स्थानीयको दैनिकी फेरेको देखेका जनप्रतिनिधिले बाँकी रहेका 2 वडामा पनि चाँडै सडक पुर्याउने तयारी गरेका छन्।
पुर्चौडी हाट जोड्ने सडक खण्ड मात्रै एउटा थियो भने हाम्रो कुनै वडा सडक सञ्जालहरू जोडेका थिएनन् र सडकमा नै पहिलो प्रायोरिटी नगरपालिकाले राखेको थियो। अबको यो आर्थिक वर्षमा चाहिँ सबै वडा बाँकी रहेका वडा पनि हामी सडक सञ्जालबाट टच हुन्छौँ। एउटा 10 नम्बर वडा बाँकी छ, एउटा 2 नम्बर बाँकी छ, अरू सबै 8वटा वडा सडक सञ्जालसँग जोडिसकेको र यो दुईटा वडा पनि यो आर्थिक वर्षमा सडक सञ्जाल जोडिसकिने। तर अब त्यसको स्तर उन्नतिको लागि हामीले अब ठेकदारको भर पर्दाखेरि यो देशका ठेकदारहरूले कति डुबा छन् र कति निर्माण गरेका छन् त्यो मिडियालाई थाहा छँदैछ भने त्यसको बावजुद हामीले जुन हाम्रो रोड म्याप हो सडक सञ्जाल जोड्ने हकमा चाहिँ राम्रो नराम्रो र त्यसको स्तर उन्नतिको बारेमा कुरा नगरौँ, तर त्यसको भन्दा पनि अब सडक सञ्जाल चाहिँ 10वटै वडामा जोडिने चाहिँ टार्गेटमा चाहिँ हामी सफल भएका छौँ।
सडक पुगे पनि 12 महिना नगरपालिकासँग जोडिन सक्ने सम्भावना छैन। सडक कच्ची छन्, कालोपत्रे हुन सकेको छैन। वर्षामा सडक पार गर्ने हम्मे हुने गरेको छ। नियमित यातायात सञ्चालन गर्ने अवस्था पनि छैन। त्यसैले सडकलाई व्यवस्थित बनाएर बाह्रैमा सडक सञ्चालन गर्ने गरी नगरपालिकाले तयारी सुरु गरेको छ।
तर मेरो विचारमा सडक पुग्नु ट्र्याक खोल्नु मात्र ठुलो कुरो होइन, त्यसलाई चाहिँ निरन्तरता दिने, बाह्रमासे चल्ने बनाउने, सडक आफैमा चाहिँ एउटा विकासको चाहिँ सूचक हो। त्यति हुँदा हुँदै पनि सडकलाई निरन्तरता दिनु पर्यो। पुर्चौडी नगरपालिकामा सडकको विकास त भएको छ पहिलेको भन्दा, पिच बाटो कुनै कतै छैन, कच्ची बाटो चाहिँ पुर्याउने काम 8वटा वडामा चाहिँ भएको छ, प्राथमिकतामा छ। जस्तै तल्लादेहीबाट त्यो डोगडा केदारको सिमानासम्म हामीले 60 लाखमा त्यो काटेको, ठेकदारलाई ठेक्का दिने हो भने 4-5 करोडमा जान्थ्यो।
विकासको मेरुदण्ड सडक मानिन्छ। जहाँ सडक त्यहाँ विकासका मूल फुट्छ भन्दै जनप्रतिनिधिदेखि सरकारले नै सडक निर्माणमा जोड दिने गरेको छ। तर सडकको गुणस्तरीयता मापन हुने गरेको छैन। 2 महिना गाडी चल्ने र त्यसपछि बन्द गर्नुपर्ने अवस्था छ। जनप्रतिनिधिले पनि आफू मातहतमा सडक सञ्चालन गरेर नागरिकको पहुँच त वृद्धि गरे नै यसबाट थप लाभ लिने गरी योजना भने अघि सारेको पाइँदैन। त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ।
नेपालमा विद्यालय तहको शिक्षा प्रदायक संस्थाका रूपमा सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालयको अवधारणा अघि सारिएको छ। तर विशेष गरी शिक्षित वर्ग, कर्मचारी वर्ग र केही कुने खाने वर्गका अभिभावकहरू सामुदायिक विद्यालय भन्दा निजी विद्यालयप्रति बढी विश्वास गर्ने गर्दछन्। केही सचेत वर्ग, मध्यम वर्ग र निम्न वर्गका अभिभावक भने सरकारी सामुदायिक विद्यालय नै सही भएको महसुस गर्दै आफ्ना सन्ततिलाई सामुदायिक विद्यालयमा नै पढ्न पठाउने गर्दछन्। यो भिन्नता अन्त्य गर्दै सामुदायिक विद्यालय पनि निजी विद्यालयभन्दा कम छैनन् भन्ने प्रस्तुत गर्न स्थानीय सरकार निकै मेहनत गरिरहेका छन्। यस्तै मेहनत झापाको कमल गाउँपालिकामा देखिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट।
गुणस्तरीय शिक्षा दिन भन्दै अभिभावकहरू आफ्ना बालबालिकालाई महँगो शुल्क तिरेर निजी विद्यालय पठाउँछन्। प्राविधिक शिक्षासँगै अतिरिक्त कक्षा अभावको आवश्यकता भन्दै सामुदायिक विद्यालयमा यो सबै नहुनेमा अभिभावक ढुक्क जस्तो देखिन्छन्। तर तीन तहको सरकार आएपछि अधिकांश स्थानीय तहले शिक्षाको गुणस्तर सुधार्न अथक प्रयास गरिरहेका छन्। जसमध्येको गतिलो उदाहरण हो झापाको कमल गाउँपालिका। गाउँपालिकाभरि जम्मा 21वटा सामुदायिक विद्यालय छन्। जीर्ण भौतिक संरचना, पढाइको गुणस्तर, आवश्यक शैक्षिक सामग्रीको अभाव लगायतले सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको अवस्थामा गाउँपालिकाले शिक्षामा विकास गर्ने नीति नै लिएर काम गरिरहेको छ। अब प्राविधिक शिक्षा भएन भने विद्यार्थीको भविष्य उज्जवल छैन भन्ने बुझेर गाउँपालिकाले सामुदायिक विद्यालयको उपलब्धतामा जोड दिएको छ, जसप्रति विद्यार्थी पनि खुसी छन्।
चाहिँ अब अलिकति कम्प्युटरको फेसिलिटीहरू अलिक कमै मात्रामा भएको हुन्छ। हाम्रो स्कुलमा चाहिँ यसरी सानोदेखि क्लासदेखि नै कम्प्युटरहरूमा सिकाइ सिक्न दिएको छ अनि अब त्यही खुसी लाग्छ।
अब अरू विद्यालयमा यसरी कम्प्युटर क्लास हुनु अब मुस्किलै छ। यो स्कुलमा अब मलाई अब कम्प्युटर चलाउन पाएर राम्रै खुसी नै लागिरहेछ।
स्थानीय सरकार आएपछि सामुदायिक विद्यालयमा धेरै नै विकास भएको देखिन्छ। शिक्षकलाई तालिमदेखि आवश्यक सामग्रीको बन्दोबस्तमा गाउँपालिका खटिएको छ। सामुदायिक विद्यालयलाई निजी विद्यालयभन्दा अब्बल बनाउन शिक्षक समेत लागि परेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या समेत बढ्दै गएको छ।
एक समयमा 200-300 विद्यार्थी भएको यो विद्यालय लगभग 600 को हाराहारीमा अहिले विद्यार्थी छन्। यो सबै यस्तै पक्षले हो। यो कमल गाउँपालिकाको एउटा नमुना विद्यालय विकास कार्यक्रममा अगाडि बढेको विद्यालय हो र त्यो नमुना विद्यालय विकास कार्यक्रमको कारणले गर्दा पनि अहिले विद्यार्थीको एट्र्याक्सन, अभिभावकको जुन आकर्षण यो विद्यालयमा पर्न गएको छ र सबै कक्षाहरूमा विद्यार्थीको सङ्ख्या गुणात्मक सङ्ख्यात्मक मात्रै बढेको छैन, गुणात्मक रूपले पनि राम्रा विद्यार्थीहरू हाम्रो विद्यालयमा आएका छन्। कमल गाउँपालिकाले एउटा आयोजना गरेर हाम्रा शिक्षकहरू CSCI भन्ने संस्थाहरूले तालिम दिइरहेको छ र त्यो तालिम चाहिँ भरपुर यो कक्षा कोठामा प्रयोग भएको छ।
गाउँपालिकाले पनि आफ्नो क्षेत्रका विद्यालयको सुधारका लागि अनेकन प्रयास गरिरहेको छ। भौतिक संरचना निर्माण गर्ने, व्यवस्थित गर्नेदेखि गर्मी मौसममा आवश्यक पर्ने पङ्खा, सीसीटीभी, खेलकुद सामग्री, जाडो मौसमका लागि स्वेटर, ब्याग, प्राविधिक कक्षा, प्रोजेक्टर, अङ्ग्रेजी माध्यमको कक्षा लगायतमा गाउँपालिकाले काम गरिरहेको छ।
सामुदायिक विद्यालयहरू खस्कँदो अवस्थामा थियो। त्यसैले हामीले सामुदायिक विद्यालयलाई व्यवस्थित गर्नको निम्ति पहिलो कुरा त भौतिक संरचनाहरू निर्माण गर्यौँ। लगभग हामीसँग 21वटा विद्यालय छन्। सबै विद्यालयहरूमा भौतिक संरचनाहरू व्यवस्थित बनेका छन्, पक्का बिल्डिङहरू बनेका छन्, अहिले पनि बन्ने कामहरू भइराखेको छ। फर्निचरहरू पर्याप्त मात्रामा विद्यालयमा फर्निचरहरू छन्। अब कुनै पनि विद्यालय चुइने छाना रहेका छैनन्। पङ्खाहरू विद्यालयमा सबै विद्यालयमा जोडेका छौँ र अङ्ग्रेजी मिडियमबाट पनि अब अभिभावकको मोह अङ्ग्रेजी मिडियम देखेको कारणले हामी नर्सरीदेखि 1 क्लाससम्म अङ्ग्रेजी मिडियमका किताबहरू हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। विद्यार्थी जहाँ विपन्न गरिब विद्यार्थीहरूलाई हामीले स्वेटर, ब्यागहरू वितरण गरेका छौँ।
अहिले पनि विद्यालयलाई सामन्तवाद र नव औपनिवेशिकवादका रूपमा हेरिन्छ। त्यसको अन्त्य गर्न स्थानीय सरकारले त कम्मर कस्न थालिसके भने राज्यबाट पनि अब यो काम गर्न आवश्यक छ। निजी विद्यालय हुन् या सरकारी, यी दुवै विद्यालयमा लागू गरिने पाठ्यक्रम र पाठ्यपुस्तक एकै प्रकारले निर्माण गरी नेपालभर रहेका विद्यालयमा लागू गर्न र गराउन सक्नुपर्दछ। अनि मात्र स्थानीय सरकारले गरेको मेहनतले सार्थकता पाउनेछ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले केही स्थानीय तहका जनप्रतिनिधिसँग तपाईको सहज पहुँच छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ।
1 नम्बर वार्डको हकमा चाहिँ म सन्तुष्टै छु। मेरो कामहरूमा त्यस्तो पहुँच राखे पनि नराखे पनि कार्यान्वयन चाहिँ भएकै छ मेरो कामहरू।
स्थानीय तहका जनप्रतिनिधिसँग हाम्रो चाहिँ चुनावको बेलामा चाहिँ राम्रो सम्पर्क र पहुँच पनि भए जस्तो लाग्छ होइन।
हरूसँग सबैसँग मेरो राम्रो छ होइन। र मैले मेरो आफ्नो वार्डको जति पनि काम, मेरो वार्डको र मेरो आफ्नो पर्सनल कामहरू लिएर जाँदाखेरि उहाँहरूलाई मैले यस्तो भनेर भन्दा मेरो वडा अध्यक्ष र जति पनि सदस्यज्यूहरूले सहज तरिकाले सजिलै।
जनताले प्रत्यक्ष भेट्ने गरी स्थानीय निकायमै आइसकेपछि सहज पहुँच होस्, सबैले गर्न चाहिँ आफ्नो समस्याहरू समाधान गर्न सकोस् भनेर चाहिँ स्थानीय निकाय बन्ने जनप्रतिनिधिहरू। तर अहिले जुन ढङ्गले चाहिँ सोचेको थियो तर त्यो अनुसार चाहिँ सजिलैसँग जो कोहीले चाहिँ अहिले जनप्रतिनिधिहरूसँग चाहिँ आफ्नो व्यवहारहरू गर्न पाइरहेको छैन।
जनप्रतिनिधिको कुरो गर्नुपर्दाखेरि अहिले जनप्रतिनिधिहरूले जुन हिसाबले गर्नुपर्ने सेवा सुविधा दिनुपर्ने छ नि, त्यो अनुसार चाहिँ दिएको पाउँदिनँ म।
पहिलेको अवस्थाभन्दा स्थानीय सरकार आइसकेपछि मैले मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूले केही सहजताको महसुस गरेको आभास चाहिँ भएको छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। सडक सञ्जालसँग जोडिएसँगै फेरियो बैतडीको फुलचौडी नगरपालिकाको मुहार, स्थानीयको दैनिकी सहज बन्दै। सामुदायिक विद्यालयलाई निजी जत्तिकै सम्पन्न बनाउने झापाको कमल गाउँपालिकाको लक्ष्य, शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा जोड। कृषिबाट समृद्धि ल्याउने योजनामा भक्तपुरको सूर्यविनायक नगरपालिका बनायो कृषि नीति, युवाको आकर्षण बढाउन विभिन्न कार्यक्रम लागू गरिने। उदयपुरको त्रियुगा नगरपालिकाको 16वटै वडाका सडक ग्राभेल गरिँदै गाउँलाई सहर बनाएर नगरलाई उपमहानगर बनाउने नगर प्रमुखको लक्ष्य। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाको दैनिकी तरकारी उत्पादनमा व्यस्त, वार्षिक 20 लाखसम्म आम्दानी गर्दै भन्छन् पालिकाले बजारीकरणमा सहयोग गरोस्।
आदरणीय बेलबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश र देश बाहिर समेत रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु र शुभ दीपावली, छैठ लगायतका हाम्रा राष्ट्रिय पर्वहरूको म सबैलाई बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालका मान्यता प्राप्त ट्रेड युनियन महासङ्घहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले मर्यादित काम, श्रमको सम्मान, श्रमिक मैत्री कानुन निर्माण कार्यान्वयनका सवालमा विगत 12 वर्षदेखि संयुक्त रूपमा सञ्चालन गर्दै आइरहेको गतिविधिहरू यहाँहरूको बीचमा सर्वविदितै छ। विगत 2 वर्षदेखि कोभिड-19ले विश्व श्रम बजारलाई अस्तव्यस्त पारिरहेको छ। यही परिवेशमा सुरक्षित तथा सचेत रही यस वर्षका चाडपर्वहरू मनाउन अनुरोध गर्दै शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमिक वर्ग तथा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हिन्दूहरूको दोस्रो महान चाड तिहारको अवसरमा सम्पूर्ण नगरवासी साथसाथै सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरू र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो महामारीमा सतर्कतापूर्वक दसैँ मनाऊ भन्ने पनि शुभकामना दिन चाहन्छु। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
आदरणीय गोदावरी नगरपालिकाका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालीहरूको महान दोस्रो चाड शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर घरमा लक्ष्मीले बास गरून्, सबैको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र यो कोभिडको समयमा हामीले यस महान पर्वलाई स्वास्थ्य मापदण्ड अपनाए र आफ्नै घर परिवारभित्र एकदम निर्धक्कका साथ मनाउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विकास र समृद्धि भनेको बिना योजना र तयारी सम्भव छैन। अझ विशेष गरी विषय विज्ञहरूका राय, सल्लाह र सुझावसहित जनप्रतिनिधिद्वारा अनुमोदित नीति, योजना र कार्यक्रम निर्माण गर्नुपर्ने हुन्छ। अहिले स्थानीय तहका जनप्रतिनिधि राजनीतिक पृष्ठभूमिबाट आएका भए पनि योजनालाई हचुवाको भरमा भन्दा पनि जनअपेक्षा अनुसार अघि बढेका छन्। अझ कृषि क्षेत्रमा युवा स्वरोजगार कार्यक्रम ल्याउँदै उत्पादन वृद्धिमा जनप्रतिनिधिको मुख्य जोड देखिन्छ। कृषिबाट पालिकाको विकास र योजना निर्माण, छनौट, साधन स्रोतको पहिचान र परिचालन गर्दै भक्तपुरको सूर्यविनायक नगरपालिकाले कृषि क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेफालको रिपोर्ट।
भक्तपुरको सूर्यविनायक नगरपालिकाले पछिल्लो 4 वर्ष यता कृषिलाई प्राथमिकतामा राख्दै आएको छ। ग्रामीण क्षेत्र बढिरहेको पालिकामा अधिकांश स्थानीय कृषि पेसामा आबद्ध छन्। क्षेत्र र कृषिजन्य सामग्री उत्पादनको आधारमा नगरका वडालाई विभाजन गरिएको छ। पालिकाले सहरी बस्ती बाक्लो भएको बालकोट, सिरुटार लगायत 5वटा वडालाई कौशी खेती र गुन्डु, दधिकोट, नलिनचोक लगायत 5वटा वडालाई आधुनिक कृषि क्षेत्रको रूपमा विभाजन गरेको छ। सोही अनुरूप पालिकाले कृषकको लागि आवश्यक अनुदान समेत दिँदै आएको छ।
सूर्यविनायक नगरपालिकामा कृषि क्षेत्रमा हामीले 5वटा वडामा चाहिँ अलिकति कौशी खेतीलाई प्राथमिकता दिएका छौँ भने 5वटा वडालाई चाहिँ अब आधुनिक कृषि उत्पादन बढ्ने किसिमको के के हुन सक्छ भनेर हामीले सबै अनुसन्धान गरेर।
हाल पालिकाले स्थानीय कृषकलाई अनुदान रकममा प्लास्टिक, कीटनाशक औषधि, कृषि सामग्री वितरण गर्दै आएको छ। स्थानीय जनताको माग अनुसार मौसम अनुसार बिउ बिजन 50% अनुदानमा वितरण गरिँदै आएको छ। फुल खेती गर्ने किसानलाई 80% अनुदानमा बिउ वितरण गर्दै आइएको छ। पालिकाले स्थानीयलाई कृषि सामग्री र बिउ वितरण गरे पनि बजारको व्यवस्थापन भने कृषकबाटै हुँदै आएको छ।
हामीले यो नगरपालिकाको 80% र अनि किसान समूहहरूको जसले सञ्चालन गर्नुहुन्छ पुष्प व्यवसाय खेती होइन, अनि उहाँहरूलाई समन्वय, वडालाई समन्वय गरेर अनि वडा मार्फत चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्दैछ। हाम्रो अहिले चाहिँ यो गुन्डुको वडा नम्बर 7 को गुन्डु र अनि वडा नम्बर 4 को दधिकोटमा चाहिँ पुष्प व्यवसाय गरिराख्नु भएको छ।
पालिकाले कृषि सामग्रीलाई खेर नपठाउनका लागि शीत भण्डार सञ्चालनमा ल्याउने तयारी गरेको छ। साथै सातामा एक दिन हाट बजार व्यवस्थाको लागि नीति समेत लिएको छ। तर कोरोना महामारीका कारण निर्माण सुरु हुन सकेको छैन। कृषकको समस्याबारे पालिकाले सुनवाई समेत गर्दै आएको दावी गरेको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको कोहलपुर नगरपालिकाकी उपमेयर सन्जु कुमारी चौधरी। उहाँसँग जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, कोहलपुरको विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद छ यहाँलाई।
हजुर, हामी सुरुवात गरौँ उपमेयरज्यू। जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको यहाँको अनुभव कस्तो रह्यो, सुनौँ न उपमेयरज्यू।
हामी निर्वाचित भइसकेपछि स्थानीय तहमा स्थानीय सरकारको रूपमा आउँदाखेरि खास गरेर अब 18 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधिविहीन निधिविहीन रहेको अवस्था थियो र हामी आइसकेपछि एक किसिमले चाहिँ जनताको आशा अपेक्षा पनि एकदमै धेरै थियो। त्यति बेला हामी निर्वाचित भइसक्दा अब हामीसँग कानुन पनि थिएन, कसरी गर्ने के निर्देशिका पनि आएको थिएन। त्यो बेलाको जनप्रतिनिधि हामी अहिले निर्वाचित भएपछि हामीले आफ्नो कार्यक्षेत्रभित्र रहेर कानुन बनाउन पाएका छौँ, विभिन्न कार्यहरू गर्न सकेका छौँ कानुन बनाएर। त्यसरी चाहिँ त्यो ठाउँबाट हामी चाहिँ आएको हो र अहिले स्थानीय सरकारको हैसियतले थुप्रै कामहरू गरिरहँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। काम गर्दै जाँदाखेरि सिक्ने अवसर पनि प्राप्त भएको अवस्था छ र स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा आउँदै गर्दाखेरि हामीसँग बस्ने ठाउँ पनि थिएन। 2074 सालमा एउटै कोठामा एउटै ठाउँमा कोचिएर सबै वडा कार्यालयहरू चलाउनु पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। सबै कोहलपुर नगरपालिकाको सबै वडा 15वटा वडामा आफ्नै वडा भवन भएको छ। कतिपय निर्माण सम्पन्न भइसकेको छ भने कतिपय चाहिँ यही आर्थिक वर्षभित्र सम्पन्न हुने छ र सबै वडाभित्र एउटा आधारभूत स्वास्थ्य केन्द्र भएको छ। सबै वडामा सेवा दिने खालको एउटा कृषि शाखा व्यवस्थित रूपमा भएको छ। शिक्षा स्वास्थ्य शाखा व्यवस्थित भएर स्वास्थ्य क्षेत्र सुधार भएको छ। त्यसैले अब हामी निर्वाचित हुनु र अहिले निर्वाचित भइसकेपछि हामी तुलना गर्ने हो भने थुप्रै कामहरू भएको छन्। वडामा विकास भएको छ, ठाउँ ठाउँमा विकास भएको छ। सोच अब निर्वाचित नहुँदाखेरि र निर्वाचित भइसकेपछि हामीले अहिले पनि हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने अहिले हामी हिजो चुनावी अभियानमा लड्दै गर्दाखेरि स्थानीय सिंहदरबारको अधिकार गाउँघरमा भनेर हाम्रो नारा थियो भने त्यो चाहिँ अहिले चाहिँ प्रमाणित भएको छ।
कतिवटा कानुन बनाउनु भयो अहिलेसम्म?
हाम्रो चाहिँ अहिले कोहलपुर नगरपालिकाले 50 भन्दा बढी चाहिँ कानुन निर्माण भइसकेको।
उपमेयरज्यू, म अर्को प्रश्नमा जान चाहेँ। उपप्रमुखका रूपमा तपाईँले गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के के छन्, सुनाइदिनुहोस् न।
पक्कै पनि स्थानीय सरकार हामी निर्वाचित भइसकेपछि उपप्रमुखको थुप्रै काम कर्तव्यहरू भएको छ होइन, थुप्रै जिम्मेवारी दिएको छ, संवैधानिक अधिकार नै प्राप्त भएको छ। न्यायिक समितिको संयोजक भएर काम गर्ने प्रमुख र मुख्य काम नै त्यसमा चाहिँ गर्नुपर्ने देखिन्छ। हामीले स्थानीय न्यायिक समितिको कार्य सम्पादन गर्नको लागि चाहिँ न्यायिक समितिको कार्यविधि निर्माण गरेर काम अगाडि बढाएका छौँ। सबै वडामा न्यायिक सम्पादन गर्नको लागि र जनताको न्यायिक पहुँच पुर्याउनको लागि प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ। त्योबाट चाहिँ न्यायिक कार्यहरू सम्पादन भएको छ भने स्थानीय सरकार अन्तर्गत योजना अनुगमनको काम भएको छ। योजना अनुगमनको काम गर्नको लागि अनुगमन तथा मूल्याङ्कन कार्यविधि नै निर्माण गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर, उपमेयरज्यू, मैले यो न्यायिक समितिबाट मुद्दा छिनोफानो गर्दा चाहिँ के कस्तो अप्ठ्यारो आउने रहेछन्?
न्यायिक समितिको मैले अघि पनि भने संवैधानिक अधिकार न्यायिक समितिको संयोजक भएर काम गर्नु पर्ने। अब त्यति बेला हामी निर्वाचित भएर आइसक्दाखेरि हामीसँग कानुन पनि थिएन, थुप्रै मुद्दाहरू आउँथ्यो, कसरी सम्पादन गर्ने, कसरी यसलाई चाहिँ यो काम सघाउने भन्ने कुरा न्यूनता थियो भने अहिले चाहिँ त्यसको कानुन निर्माण गरेर हामीले काम अगाडि बढाएर आएको छौँ। हामी कानुनको विद्यार्थी पनि होइनौँ, कानुन पढेर पनि आएको होइनौँ, तर त्यति बेला चाहिँ हामीले काम गर्न अप्ठ्यारो भएको थियो। कार्यालय थिएन, छलफल गराउने इजलास कक्ष थिएन, त्यो काम सम्पादन गर्नको लागि एउटा कानुन सल्लाहकार थिएन। अहिले पनि कोहलपुर नगरपालिका मात्रै नभइकन थुप्रै पालिकाहरू छन् जहाँ एउटा कानुनको कर्मचारी छैन, कानुन जानेको कानुन अधिकृत छैन, जसले गर्दाखेरि न्यायिक काम सम्पादन गर्नको लागि चाहिँ गाह्रो भएको छ र हामीले त्यसलाई पनि सहज गर्नको लागि एउटा कानुनी सल्लाहकार राखेका छौँ, जसले गर्दाखेरि अलिकति सजिलो भएको छ।
अर्को विषयमा जाउँ उपमेयरज्यू। यो महिला, बालबालिका, आदिवासी जनजातिको क्षेत्रमा चाहिँ नगरपालिकाले के कस्ता योजना अघि सारेको छ, सुनाइदिनुहोस् न।
कोहलपुर नगरपालिकामा हामीले चाहिँ बालबालिकाको लागि थुप्रै काम गरेका छौँ। नगरपालिका स्तरीय बाल अधिकार संरक्षण समिति गठन गरेका छौँ, वडा स्तरीय बाल अधिकार संरक्षण समिति गठन गरेका छौँ, जसले गर्दाखेरि बालबालिकालाई हुने विभिन्न समस्याहरू, विभिन्न घटनाहरूलाई चाहिँ त्यो समितिले तुरुन्तै चाहिँ रेस्पोन्स गर्ने गरिरहेको अवस्था छ। बाल विवाह मुक्त नगरपालिका बनाउने अभियान छ हाम्रो। 3वटा वडामा बाल विवाह मुक्त वडा घोषणा भइसकेको छ भने अन्य वडा चाहिँ मुक्त घोषणा गर्ने तयारीमा छौँ हामी। त्यस्तै बाल बालिकाको लागि चाहिँ हामीले एउटा बाल राहत कोष खडा गर्ने चाहिँ निर्णय भइसकेको छ र यो अब कार्यान्वयनको चरणमा छ। यसमा चाहिँ हामीले के गर्नेछौँ भने कोही बाल बालिका पीडित छ, कोही बाल बालिका बेवारिसे छ, त्यसलाई चाहिँ क्विक रेस्पोन्स गर्ने, उसलाई आर्थिक सहयोग पनि हुन सक्छ, कानुनी सहयोग पनि हुन सक्छ, सामाजिक सहयोग पनि हुन सक्छ। त्यो राहत कोषले त्यो काम गर्नेछ। त्यस्तै महिलाहरूको सवालमा, महिला दिदीबहिनीहरूको हकमा चाहिँ हामीले अन्तर्क्रिया महिला दिदीबहिनीहरूलाई अहिले हाम्रो वर्तमान प्रचलित कानुनमा के कस्तो कानुनी व्यवस्था छ महिला हकको बारेमा त्यसको लागि जानकारी दिने गरिरहेको छौँ भने महिलाहरूलाई चाहिँ स्वावलम्बी बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि, आयोजनसँग जोड्नको लागि विभिन्न सिपहरू सिकाउँदै आएका छौँ र सिप सिकेर उहाँहरू आय आर्जनमा जोडिनु भएको छ। ज्येष्ठ नागरिकहरूको लागि प्रत्येक वर्ष हामीले ज्येष्ठ नागरिकहरूको लागि प्रत्येक वर्षमा 2 पटक निःशुल्क स्वास्थ्य जाँचको व्यवस्था गरेका छौँ। आवश्यक औषधिहरू निःशुल्क गरिदिएका छौँ। त्यस्तै सबै वडामा प्रत्येक वडामा ज्येष्ठ नागरिक मञ्च गठन गरिरहेको छौँ र 3वटा वडामा ज्येष्ठ नागरिक मञ्चको लागि भवन तयार भइसकेको छ। एउटा वडामा मञ्च तयार भइसकेको छ जहाँ 15वटा वडाका ज्येष्ठ नागरिक आमा बुवाहरू आएर उहाँहरू चाहिँ रमाइलो गर्नुहुन्छ, टाइम बिताउनुहुन्छ।
जस्तो नि उपमेयरज्यू, सामाजिक अभियानमा सक्रिय तपाईँ जनप्रतिनिधि भएपछि चाहिँ के कस्तो दायित्व थपिए?
अब दायित्व एकदमै धेरै जिम्मेवारी चाहिँ थपिएको अवस्था छ। एउटा जनप्रतिनिधिले गर्नुपर्ने काम छँदैछ, कानुनले दिएको जिम्मेवारी छँदैछ, त्यसको साथसाथै आफ्नो पारिवारिकदेखि लिएर सामाजिक जिम्मेवारी पनि थपिएको चाहिँ हामी महसुस गरेका छौँ।
अर्को विषयमा कार्यकालको अन्तिम वर्षमा तपाईँको पालिकाले अघि सारेका योजना चाहिँ के के छन् त अब उपमेयरज्यू?
यो मैले अघि पनि भनिसकेँ, हामी निर्वाचित नहुँदाखेरि थुप्रै कामहरू गर्नुपर्ने थियो। निर्वाचित भइसकेपछि थुप्रै जनताको आशा अपेक्षा थियो। त्यो आशा अपेक्षा पुरा गर्ने क्रममा कुनै योजनाहरू सम्पन्न भएको छ भने, कुनै निर्माणको चरणमा छ भने निर्माण हुने चरणमा पनि कुनै योजनाहरू छन्। अहिले कोहलपुर नगरपालिकालाई मैले अघि पनि भने शिक्षा, स्वास्थ्य, कृषिमा सुधार भएको छ। कोहलपुर नगरपालिका हाम्रो सबै विद्यालयमा यो दरबन्दी मिलानको काम हामीले सम्पन्न गरेका छौँ। कुनै विद्यालयमा टिचर थुप्रै थिए भने कुनै विद्यालयमा एउटा पनि टिचर थिएन, थाई टिचर थिएन, त्यहाँ चाहिँ हामीले टिचर दिएका छौँ। अनुदान स्वरूप विद्यालयको शैक्षिक सुधारको कार्यक्रमहरू गुरु योजना ल्याएर चाहिँ त्यो कार्यान्वयन भएको छ।
उपमेयरज्यू, हामी अन्त्यमा आइपुगेका छौँ र यहाँ महिला भएको नाताले पनि मैले यहाँलाई यो प्रश्न सोध्न चाहेँ। जनप्रतिनिधिका रूपमा महिलाको उपस्थिति पालिकाहरूमा भए पनि निर्णायक तहमा अझै पनि पछि पारिएका छन्, यसको अन्त्य कसरी हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि त हाम्रो अहिले पनि अब स्थानीयमै उपप्रमुख उपाध्यक्षहरू महिला नै हुनुहुन्छ, तर उहाँहरू थुप्रै अधिकार दिए पनि आफ्नो अधिकार कार्यान्वयन गर्नको लागि एकदमै गाह्रो भएको छ। र यो मलाई लाग्छ यो अन्त्य गर्नको लागि एउटा हाम्रो सोच नै बदल्नुपर्छ। अहिले पनि हाम्रो सोच पितृसत्तात्मक सोच छ, जसले गर्दाखेरि अहिले पनि महिलाको नेतृत्वलाई स्वीकार्न एकदमै गाह्रो छ होइन, हाम्रो समाजलाई, हाम्रो देशलाई। त्यो मानेमा यसको लागि हामी जबसम्म परिवर्तन हुन सक्दैन, जबसम्म हाम्रो सोच परिवर्तन हुन सक्दैन, तबसम्म महिलाको प्रतिनिधित्व, महिलाको उपस्थिति एकदमै न्यून हुनेछ र त्यो ठाउँमा चाहिँ महिलाको निर्णय गर्ने अधिकार पनि हनन हुँदै गइरहेको छ अवस्था छ।
हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि समयको लागि।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सडक सञ्जालसँग जोडिएसँगै फेरियो बैतडीको फुलचौडी नगरपालिकाको मुहार, स्थानीयको दैनिकी सहज बन्दै।
सामुदायिक विद्यालयलाई निजी जत्तिकै सम्पन्न बनाउने झापाको कमल गाउँपालिकाको लक्ष्य, शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा जोड। कृषिबाट समृद्धि ल्याउने योजनामा भक्तपुरको सूर्यविनायक नगरपालिका बनायो कृषि नीति, युवाको आकर्षण बढाउन विभिन्न कार्यक्रम लागू गरिने। उदयपुरको त्रियुगा नगरपालिकाको 16वटै वडाका सडक ग्राभेल गरिँदै गाउँलाई सहर बनाएर नगरलाई उपमहानगर बनाउने नगर प्रमुखको लक्ष्य। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाको दैनिकी तरकारी उत्पादनमा व्यस्त, वार्षिक 20 लाखसम्म आम्दानी गर्दै भन्छन् पालिकाले बजारीकरणमा सहयोग गरोस्।
दोस्रो महान पर्व भाइटिका साथै छठ पर्व नजिकै आउँदैछ। म सबैजनालाई पुतली बजार नगरवासी, स्याङ्जा जिल्लावासी, देश विदेशमा रहनुभएको सबैजनालाई शुभकामना बाँड्न चाहन्छु। र अहिले पनि कोभिड सकिसकेको छैन र सबैजनालाई स्वास्थ्यका मापदण्डहरू प्रयोग गरेर राम्रोसँग यो छठहरू मनाउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली जनसमुदायहरूको महान चाडहरू भिमतुना, शुभ दीपावली, छठ जस्ता महान पर्वहरू देशभित्र तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको उन्नति, प्रगति, सुस्वास्थ्यका निम्ति मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, नेपाल संवत र छठ पर्वको अवसरमा हाम्रा नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु र साथै यो कोभिडको महामारीको यो घडीमा यहाँहरू संयमित भएर एकदम सजग भएर आफ्नो चाहिँ स्वास्थ्य मापदण्ड लागू गरेर चाडपर्व मनाउनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
दोस्रो ठुलो चाड दीपावली तथा छठ पर्व र नेपाल संवतको सुखद उपलक्ष्यमा सम्पूर्ण सोलु दुधकुण्डा नगरपालिकाको तर्फबाट सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
तिहारको अवसर पारेर रामेछापको मन्थली नगरपालिकाले मन्थली बजार गर्यो सरसफाई। कार्यक्रममा अन्य सरकारी कार्यालय र विभिन्न टोल विकास संस्थाको साथ। चितवनको रत्ननगर नगरपालिकाले बेमौसमी वर्षाबाट पीडित बनेका किसानलाई राहत वितरण, प्रति बिघा 10,000को दरले रकम दिइँदै। कास्कीको अन्नपूर्ण गाउँपालिकाले 50% अनुदानमा कृषकलाई आलुको बिउ वितरण गर्न थाल्यो। मागको आधारमा पालिकाले बिउ दिने। सर्लाहीको हरिपुर नगरपालिकाको आयोजनामा शिक्षाका लागि एकीकृत पाठ्यक्रम प्रबोधीकरण तथा क्षमता विकास सम्बन्धी तालिम जारी। तालिम 17 कार्तिकसम्म सञ्चालन हुने। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 1 को नाङ्ले भारे क्षेत्रका कृषकको खेतमा रोपिएको धानमा बालै लागेन, पालिकाले गर्यो अनुगमन। गुल्मीको इस्मा गाउँपालिकाको आयोजनामा सामुदायिक विपद प्रतिकार्य तालिम जारी। 17 कार्तिकसम्म चल्ने तालिममा जनप्रतिनिधि तथा कर्मचारीको सहभागिता। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाद्वारा वडा नम्बर 1 को कागेश्वरी मोडदेखि कागेश्वरी धामसम्म सडक विस्तार, जनप्रतिनिधिले गरे सडक अनुगमन। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप लगाउन थाल्यो। 74 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप लगाइने। काभ्रेको मण्डन देउपुर नगरपालिकाद्वारा स्वैच्छिक अवकाशमा जान चाहने सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई 15 मङ्सिरभित्र निवेदन दिन सूचना जारी। शिक्षकलाई प्रोत्साहन रकम पनि दिइने। र भक्तपुर नगरपालिकाले तिहार सुरु भएसँगै बजार अनुगमनलाई दियो तीव्रता। अनुगमनका क्रममा पसलमा अखाद्य वस्तु फेला।
स्थानीय सरकारले अहिले योजना र बजेट आफैले बनाइरहेका छन्। पहिलो वर्ष निर्वाचन लगत्तै नेतृत्व सम्हाल्दै समय ढल्किसकेकाले भने जसरी योजना र बजेट बनाउन पाएका थिएनन्। तर पछिल्लो 3 वर्ष यता स्थानीय सरकारले जनअपेक्षा अनुसार योजना बनाउन पाएका छन्। नागरिककै चाहना, माग र आवश्यकता अनुसारकै योजना र बजेट निर्माण गर्न पाउँदा जनप्रतिनिधि खुसी छन्। जनताले आफ्नो आकांक्षा अनुसार जनप्रतिनिधिले काम गर्ने भएसँगै दङ्ग छन्। उदयपुरको त्रियुगा नगरपालिकाले जनचाहना अनुसार सडक ग्राभेल गर्ने योजना बनाएको छ। 16वटै वडामा निर्माण गरिएका सडकलाई ग्राभेल गर्दै कालोपत्रे गर्ने सम्मको योजना पालिकाले बनाउँदा सडकले पाएको शास्ति अन्त्य हुनेमा नागरिक आशावादी देखिएका छन्। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट।
उदयपुरको त्रियुगा नगरपालिकाले चालु आर्थिक वर्षका लागि बनाएको सडक ग्राभेल योजना सुरु गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षको विनियोजन बजेटबाट नगरका 16वटै वडामा सडक ग्राभेल गर्ने कार्यक्रम वडा नम्बर 5 देउरीबाट सुरु गरेको हो। त्रियुगा नगरपालिकाले स्वास्थ्य, शिक्षित, उद्यमशील हाम्रो सहर, समुन्नत समावेशी समृद्ध त्रियुगा नगर नारालाई आत्मसात गर्दै सडक ग्राभेल योजना अघि सारेको हो। नगरभित्रका सडकमा नाला र ग्राभेल गर्ने काम बाँकी रहेका ठाउँमा सबै वडामा तत्काल सुरु गर्न लागि नगरपालिकाले जनाएको छ।
भोलिका दिनमा अब यसरी गाउँ रहँदैन, यो सहर बन्नेछ। त्यसको वातावरण अब तपाईँहरूले सिर्जना गर्नुहुनेछ र यो बाटो विकास भयो भने अबको जग्गा अरू ठाउँ छैन। गाईघाट विकास भइसक्यो, मोतीगढा विकास भइसक्यो, बघा आइसकेछ, त्यसरी जलजले विकास भइसकेछ र यसरी क्रमिक रूपमा गर्दाखेरि अब विकास हुने ठाउँ भनेको यो देउरी क्षेत्र मात्रै छ। त्यसैले गर्दाखेरि अब हामी सबै मिलेर यो ठाउँलाई विकास गर्नमा साथ दिउँ। नगरपालिकाको तर्फ ग्राभेल मात्रै होइन, नाला मात्रै होइन, पिच मात्र होइन, यो ठाउँको समग्र विकास, चाहे बत्तीको होस्, चाहे उद्योग राख्ने कुरामा होस्, चाहे यहाँका आय आर्जन गर्ने कुरा होस्, चाहे कृषिका कुरा होस्, चाहे पर्यटनका कुरा होस्, त्यो क्षेत्रमा के छ भन्दाखेरि हामी नगरपालिका लाग्नेछौँ।
भोलिका दिनमा सबै गाउँ सहर हुने भन्दै गाउँ गाउँमा रहेका ससाना सडकलाई ग्राभेल तथा कालोपत्र गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। गाउँ गाउँका ससाना सडक निर्माण गरी सहर बनाएर नगरलाई उपमहानगर बनाउने योजना पनि नगरपालिकाले अघि सारेको छ।
कि सबैभन्दा पहिले तपाईँहरूको 6 मिटरको चाहे 8 मिटरको पिच छ भने त्यो ग्राह्यता हामीले नगरबाट हामी दिन्छौँ भनेर हामी कार्यपालिकाकै मिटिङबाट हामीले त्यो डिसिजन गरेका छौँ, निर्णय गरेका छौँ। त्यो अनुरूप आज हामी ल अब यो काम कहाँबाट सुरु गर्ने भन्ने कुरामा हामी कार्यपालिकाबाट नै निर्णय गरेर हामीले के भन्यौँ भने 5 नम्बर चौधरी टोलबाट नै सुरु गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र त्यो अनुसार आज हामी यो उद्घाटन र यो ग्राभल आजदेखि सुरु भइरहेछ। यो तपाईँहरूको सामने छ। तपाईँहरूको यो सबै तपाईँहरूले अब कुन किसिमले यो ग्राभलहरू गर्न लगाउनुहुन्छ त्यो तपाईँहरूको हातमा छ होइन। र यसरी हामी पुरै ग्राभल गर्ने नै हाम्रो योजना पनि छ र यस्तै ग्राभल अरू वडामा पनि हामी सबै वडामा यो ग्राभल आज चाहिँ यहाँबाट सुरु भयो, 16 वडामा यो ग्राभल कार्यक्रम सुरुवात हुन्छ।
सडक ग्राभेल गर्न सडक क्लियर भएको हुनुपर्ने र 8 मिटरको हुनुपर्नेछ। नगरपालिकाले सबै वडामा सडक कालोपत्रेका लागि 4 करोड रुपियाँ विनियोजन गरेको छ। जुनसुकै जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै जुनै सरकार आए पनि उस्तै समस्या भोगिरहेका नागरिकले अब भने राहत पाउने देखिएको छ। दिनको सङ्केत बिहानले गर्छ भने झैँ स्थानीय सरकारले ढिलो चाँडो नागरिकले देखेको सपना पुरा गर्नेछन् भन्ने विश्वास गर्न सकिन्छ। तर त्यसका लागि कुनै पनि गल्ती नगरी जनमुखी भएर जनप्रतिनिधिले काम गर्न आवश्यक छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। सडक सञ्जालसँग जोडिएसँगै फेरियो बैतडीको फुलचौडी नगरपालिकाको मुहार। स्थानीयको दैनिकी सहज बन्दै। सामुदायिक विद्यालयलाई निजी जत्तिकै सम्पन्न बनाउने झापाको कमल गाउँपालिकाको लक्ष्य। शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा जोड।
कृषिबाट समृद्धि ल्याउने योजनामा भक्तपुरको सूर्यविनायक नगरपालिका बनायो कृषि नीति। युवाको आकर्षण बढाउन विभिन्न कार्यक्रम लागू गरिने। उदयपुरको त्रियुगा नगरपालिकाको 16वटै वडाका सडक ग्राभेल गरिँदै गाउँलाई सहर बनाएर नगरलाई उपमहानगर बनाउने नगर प्रमुखको लक्ष्य। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाको दैनिकी तरकारी उत्पादनमा व्यस्त, वार्षिक 20 लाखसम्म आम्दानी गर्दै भन्छन् पालिकाले बजारीकरणमा सहयोग गरोस्।
तिहारको अवसरमा हाम्रो देशवासी, देश विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सम्पन्न दाजुभाइ तथा दिदीबहिनीहरूमा शिवालय गाउँपालिका तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको उत्तर उत्तर प्रगति र उन्नति हुँदै जाओस् भन्ने मेरो यो शुभकामना व्यक्त गर्दछु।
दीपावली, छठ, इति सम्बत लगायतको उपलक्ष्यमा रामेछापवासी, मन्थली नगरवासी, देशवासी, विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो नगरभित्र रहेर छरिएर रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तिहार, नेपाल सम्बत 1142 र छठ पर्वको अवसरमा सबै नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आदानचुली गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
गाउँघरका खेत बेचेर भए पनि छोराछोरीलाई विदेश पठाउने जमात निकै ठूलो छ। एकातिर युवा पुस्ताको ठूलो संख्या अहिले वैदेशिक रोजगारीमा छ, अर्कोतिर देशमा भएका कृषि योग्य जमिन बाँझो छन्। यसरी हेर्दा कृषि क्षेत्रमा युवा पुस्ताको उपस्थिति निकै कम छ। त्यसलाई कम गर्न युवा पुस्ताको आकर्षण आधुनिक कृषि खेतीमा बढाउन आवश्यक देखिएको छ, जसको सुरुवात स्थानीय सरकारले गरेको छ। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट।
यिनी हुन् निरञ्जन धामी। 5 वर्ष विदेशी भूमिमा पसिना बगाएर उनी 3 वर्ष अघि स्वदेश फर्के। अहिले उनले स्वदेशमै तरकारी खेती गरिरहेका छन्। युएईको तातो भूमिमा पसिना बगाएर पनि केही उपलब्धि हासिल गर्न नसकेका उनले अहिले स्वदेशमै परिवारसँग बसेर पसिना बगाउँदा केही आम्दानी गरिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका निवासी धामीलाई स्थानीय सरकारले पनि सहयोग गर्यो। नगरपालिकाबाट उनले 5 लाख अनुदान पाएर तरकारी खेती सुरु गरे। करिब 15 लाखको लगानीमा 8 बिघामा तरकारी खेती गरेर वार्षिक 20 देखि 22 लाख कमाउन उनी सफल भएका छन्। उनले अन्य 15 जनालाई रोजगारी समेत दिएका छन्। अहिले उनको एकमात्र गुनासो भनेको पालिकाबाट बजार व्यवस्थापन हुन नसक्नु हो। उनी भन्छन्, बजारीकरणमा सहयोग गरिदिए झन सजिलो हुने थियो।
यदि नेपालमै गर्ने हो भनेपछि तपाईँको दिन ज्याला मजदुरी नै तपाईँले बचाउन सक्नुहुन्छ, महिनाको 15-20 हजार त तपाईँले आरामसँग चाहिँ बचाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो खेतबारीमा तपाईँले आफैले मेहनत गर्नु सक्नुहुन्छ भनेपछि तपाईँले डेली मजदुरीको उसमा 600 रुपियाँको घन्टाको दरले पनि तपाईँ ज्यालाको दरमा पनि तपाईँले 18,000 त त्यही बचाउन सक्नुहुन्छ। आफ्नै खेतबारीमा आफैले काम गरेर भन्दाखेरि तपाईँको आम्दानी नहुने अथवा तपाईँलाई घाटा हुने त्यस्तो चाहिँ छैन। घाटा कुनै टाइममा होला, तर तपाईँको एउटा ज्याला मजदुरीको पैसा त बचाउन सक्नुभयो नि। तपाईँले अर्काको नोकरी त गर्नु परेन नि। तपाईँले त्यही पैसा बचाएर पनि तपाईँले अर्काको अन्डरमा काम गर्ने कुरा भएन। आफ्नै उत्पादन आफैले चाहिँ उत्पादनसँग जोडिसकेपछि आफूले चाहिँ केही डाइरेक्टै आम्दानी गर्नु मिल्यो।
नगरपालिकाले कृषि क्षेत्रमा लगानी गर्दै आएको छ। किसानलाई सिप सिकाउनेदेखि अनुदानमा औजार, मल वितरण पनि गर्ने गरेको छ। युवालाई रोजगार बनाउने नीति लिएको पालिकाले कृषिमा आत्मनिर्भर बन्ने योजना अघि सारेको छ।
करण गर्ने हिसाबले भीमदत्त नगरपालिकाले एक वडा एक उत्पादन र पोकेट क्षेत्रको कार्यक्रमलाई अगाडि बढाएको छ र विभिन्न किसानहरूलाई आय आर्जन गर्नका निम्ति आवश्यक पर्ने प्रविधि, सिप, ज्ञान र प्राविधिक सँगसँगै मल बिउदेखि लिएर आवश्यकता ठाउँहरूमा हामीले कोर्डिनेसन गरिरहेका छौँ र कतिपय ठाउँमा अनुदान दिइरहेका छौँ र नयाँ नयाँ किसिमका कृषि प्रणालीहरूलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न किसानहरूलाई या व्यक्तिगत रूपले या समूहगत रूपले या सहकारीका माध्यमबाट गर्ने कृषि कार्यमा नगरपालिकाको सधैँभरि सहयोग रहन्छ र यो सहयोगलाई निरन्तरता हामी दिन्छौँ।
काम कुनै ठुलो र सानो हुँदैन। महिनाको विदेशमा 1 लाख कमाउनु भन्दा स्वदेशमा नै गरिने सानो इलमबाट प्राप्त हुने रकम विदेशको भन्दा कैयौँ गुणा ठुलो हो। विदेश परिवारबाट छुटेर पसिना बगाउनुको सट्टा गाउँमै सानो पुँजीबाट व्यापार व्यवसाय गरे त्यो सबैभन्दा ठुलो सफलता हुन्छ। अहिले विदेशबाट फर्किएका युवाले त्यही गरिरहेका छन्। स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। विदेश जाने सोच बनाउने युवाले पनि सोच्ने हो कि?
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। सडक सञ्जालसँग जोडिएसँगै फेरियो बैतडीको फुलचौडी नगरपालिकाको मुहार, स्थानीयको दैनिकी सहज बन्दै। सामुदायिक विद्यालयलाई निजी जत्तिकै सम्पन्न बनाउने झापाको कमल गाउँपालिकाको लक्ष्य, शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा जोड। कृषिबाट समृद्धि ल्याउने योजनामा भक्तपुरको सूर्यविनायक नगरपालिका बनायो कृषि नीति, युवाको आकर्षण बढाउन विभिन्न कार्यक्रम लागू गरिने। उदयपुरको त्रियुगा नगरपालिकाको 16वटै वडाका सडक ग्राभेल गरिँदै गाउँलाई सहर बनाएर नगरलाई उपमहानगर बनाउने नगर प्रमुखको लक्ष्य। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाको दैनिकी तरकारी उत्पादनमा व्यस्त, वार्षिक 20 लाखसम्म आम्दानी गर्दै भन्छन् पालिकाले बजारीकरणमा सहयोग गरोस्। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।